म पनि मलेरियाबाट धन्न–धन्न जोगिया मान्छे हो। च्याप्प समात्या भए निचोरिहाल्थ्यो, तर कसो कसो समाउन पाएन। हामी सबै कोभिडबाट जोगिएका मान्छे छौँ नि। फर्स्ट लटमा त मलाई भेटेन, दोस्रो लटमा त तीनपल्ट, एकपल्ट निको पाएर फेरि अर्कोपल्ट समाउँछ, फेरि अर्कोपल्ट, तीनपल्ट कोभिडले आक्रमण गर्यो। तर मैले त्यत्रो ठुलो कुस्ती खेल्नु परेन, सानै कुस्तीमा हटिहाल्यो। यस्ता चिजहरू अब बिस्तारै, अब कोभिड-19 को रहल पहल यस्तो कुराहरू धेरै ठुलो समस्याको रूपमा अब छैन। अब हाम्रो डाक्टरहरू पनि त्यत्रो आतङ्कित हुनुहुन्न कोभिड भन्दाखेरि, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू कोही पनि त्यस्तो आतङ्कित हुँदैन। पहिले त के हो, विज्ञापनमा यस्तो एउटा किताब देखाउँथे, एउटाले किताब समात्यो, त्यो राख्यो, अर्काले आएर त्यही किताब समात्यो, हाच्छिउँ गर्न थाल्यो, अर्काले आयो त्यही किताब समात्यो, हाच्छिउँ गर्न थाल्यो, त्यो किताब समात्नेले गएर ढोकाको ह्यान्डल समात्यो, त्यो हाच्छिउँ गर्न थाल्यो, ढोकाको ह्यान्डल अर्काले समात्यो, त्यो पनि हाच्छिउँ गर्न थाल्यो, त्यो पनि हस्पिटल। अनि कहाँ कसरी बच्ने? भयावह प्रचारै भयावह भयो कि मानिसको अस्तित्व नै समाप्त पार्न यो आएको हो र धरतीलाई उजाड पार्न कोभिड आएको हो भनेर। मैले त्यस बेला नेपाली जनताको मनोबल दह्रो राख्नका लागि के भने भने हामी नेपालीहरूसँग हामी धुलोमा हिलोमा खेलेर हुर्किएर यस्ता कति भाइरसहरू आए, कतिले हामीलाई जकड्याए, कति भाइरसहरू हामीले खायौँ, कति पचायौँ, कति हाच्छिउँ गरेर उडायौँ। त्यसकारण यो भाइरसलाई पनि हामी नेपालीहरूले जित्छौँ। घरेलु औषधि खाऊ, अरू त औषधि नै थिएन त के भन्ने, घरेलु औषधि खाऊ नभनेर के भन्ने? कतिपय मान्छेले उडाए, घरेलु औषधि खाएर हुन्छ, बेसार खाएर हुन्छ। विश्वासले मान्छे बाँच्छ र बेसार गजब एन्टिबायोटिक हो, गजबको त्यसमा चाहिँ प्रतिरोध क्षमता वृद्धि गर्ने चिज हो बेसार। त्यसकारण टर्मरिक क्याप्सुल बनाएर विदेशीले बेच्दा हुने महँगोमा, हामीले क्याप्सुल किन बनाइरहनु पर्यो, बेसार पानी नुन हालेर खाए त भयो नि। त्यो क्याम्पेन हामीले अलिकति लग्यौँ। औषधि थिएन, केही थिएन। डाक्टरले घन्टी राखेको थियो, माइकबाट बाहिरबाट कोठामा बिमारीलाई सोध्ने अवस्था थियो। ज्यान त डाक्टरलाई पनि त माया लाग्ने भयो नि त, एउटा बिमारी जाँच्न गयो पुग्लुक्क मरिहालिन्छ भने। त्यसो भएर डाक्टर पनि बाँच्न खोज्ने अवस्थै थियो त्यहाँ। ट्रिटमेन्ट गर्न सक्छु भन्ने विश्वासै थिएन डाक्टरमा आफू। त्यस्तो अवस्थामा हामीले मनोबल जगाउनु पर्थ्यो र मैले एउटा सरकारको प्रमुखको हैसियतले, एउटा अभिभावकको हैसियतले मैले जनतामा आत्मविश्वास जगाउने, मनोबल जगाउने काम गर्नु पर्थ्यो। मैले त्यही काम गरेँ।